ए है ए है, अब त हाम्रा माननीयहरू देखेर लाज पनि लजाएर भाग्न थाल्यो। सत्तापक्ष यानि कि रासोपासँग मात्रै प्रतिनिधि सभामा अहिले 182 सिट छ। संसद चल्नको लागि कम्तीमा पनि एक चौथाइ यानि कि 69 जना सांसदहरू उपस्थित भएकै हुनुपर्छ। तर हिजो भइदियो के भने सत्तापक्ष र विपक्ष गरी जम्मा 61 जना मात्रै सांसद उपस्थित भएपछि उद्योग मन्त्री गौरी कुमारी यादवले प्रस्तुत गरेको विधेयक निर्णयार्थ प्रस्तुत गर्न त परेको कुरा, बैठक चलाउने कोरम समेत नपुगेर बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। अब यहाँ समस्या यदि सांसदहरू साँच्चीकै नआउँदै नआएको भए एउटा कुरा हुन्थ्यो, तर संसद सचिवालयको अनुसार हिजो बैठक सुरु हुने बेलामा 220 जना सांसदहरू उपस्थित थिए। त्यसपछि 220 जनाले आफ्नो हाजिरी पनि लगाए। तर बेलुका जब विधेयक निर्णयार्थ प्रस्तुत गर्ने बेला आयो, त्यसपछि नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले कोरम नपुगेको भन्दै सांसदको सङ्ख्या गर्न माग गरेपछि सभामुखले 3 मिनेट घन्टी बजाएर गिन्ती गर्दा जम्मा 61 जना मात्रै सांसद उपस्थित थिए। भनेपछि बाँकी 159 जना सांसदहरू बिहान आए, हाजिर लगाए, आफ्नो तलब र भत्ता पकाए अनि निस्केर आफ्नो काममा लागे। जन्मेको दिनबाट मरेर घाटमा जलाउने बेलासम्म तपाईँ हामीले तिरेको करबाट यी सांसदहरूलाई पाल्नुपर्छ। अब तपाईँ आफै सोच्नुहोस्, संसदमा सत्तापक्षको 182 सिट हुँदा पनि सत्तापक्षकै मन्त्रीले ल्याएको विधेयक निर्णयार्थ प्रस्तुत गर्ने बेला बहुमतको कुरा छाडौँ, बैठक चलाउन चाहिने कोरम अर्थात् एक चौथाइ पनि नपुग्नु भनेको योभन्दा लाजमर्दो अरू कुरा के नै हुन सक्छ र? अब लागौँ यस्तो किन भइरहेको छ त भन्ने बारे। भनिन्छ नि, जे कुरामा आफ्नो मेहनत र परिश्रम परेको छ त्यही कुराको मात्रै मान्छेलाई भ्यालु हुन्छ, फोकटमा पाएको अर्थात् कुनै मूल्य नपरेको चिजको भ्यालु हुँदैन। हो, अहिलेको संसदमा ठ्याक्कै यही भइरहेको छ। पहिले पहिले कुनै व्यक्ति सांसद बन्यो रे भन्दा त्यसको मान सम्मान छुट्टै हुन्थ्यो, हामीलाई पनि ओहो सांसद पो बन्यो भनेर निकै ठुलो कुरा जस्तो यानि कि गर्व लाग्थ्यो। तर अहिलेका यी जान्नेलाई छान्नेबाट आएका अधिकांश सांसदहरूको पारा र बेहोराले गर्दा अब त सांसद बन्यो भन्दाखेरि ए सांसद पो भन्ने आम नागरिकमा लाग्न थालिसकेको छ। अर्थात् अब सांसद भन्ने पदको गरिमा र ओजन पहिले जस्तो रहेन। हो, अहिलेका सांसदहरू सदन र जनताप्रति जवाबदेही नहुनुको मुख्य कारण भनेको बिना कुनै दुःख र सङ्घर्ष सजिलै उपहार स्वरूप जेन्जीको रगतले यो पद पाएको कारण हो। देशको नीति नियम बनाउने जस्तो सर्वोच्च स्थानमा पुगेपछि त्यो सांसदको बोली र व्यवहार कस्तो हुनुपर्छ भन्ने सम्मको ज्ञान नभएकाहरू अहिले सांसद छन्। अझ केही त अझै पनि टिकटकमा लाइभ बसेर बहस गरेर गिफ्ट मागिरहेको देखिन्छ। अनि यस्ता केटाकेटी पाराका अपरिपक्व व्यक्तिहरूलाई संसदको त्यो गरिमा कसरी थाहा हुन्छ र उनीहरू संसदप्रति जवाबदेही बनौँ। अर्को दोस्रो कारण भनेको हाल रासोपाबाट संसदीय दलको नेता अर्थात् संसदको मुख्य लिड गर्ने व्यक्तिले नै संसदलाई व्यवस्था गर्नु हो। भनिन्छ नि, जस्तो गुरु उस्तै चेला हो। ठ्याक्कै अहिले रासोपामा त्यही भइरहेको छ। जब संसदीय दलको नेताले नै संसदलाई भ्यालु दिँदैन भने बाँकी उसैको नेतृत्वमा रहेका अन्य सांसदहरूले भ्यालु दिने कुरै भएन। यसै तेस्रो कारण भनेको चाहिँ रासोपाभित्र स्पष्ट रूपमा दुई गुट हुनु र सरकारमा रहेको र पार्टी चलाउने बीच चाहिने जति समन्वय नहुनु पनि हो। अरू बेला के हुन्थ्यो भने पार्टीको अध्यक्ष वा सभापति, संसदीय दलको नेता र प्रधानमन्त्री एउटै व्यक्ति हुन्थ्यो। यसो गर्दाखेरि त्यो दलका सबै सांसदहरूमाथि एकल कमान हुन्थ्यो र यसो हुँदा सरकारले गरेको हरेक गतिविधिसँग त्यो दल र त्यस दलका सांसदहरू पूर्ण रूपमा जोडिने गर्दथे। तर यसपटक रासोपामा यस्तो छैन। योपालि यहाँ दुईवटा कमान्ड छ। सरकारमा रहेको अधिकांश मन्त्रीहरू पार्टी र पार्टीका सांसदहरूसँग प्रत्यक्ष रूपमा जोडिएकै छैन। एक शब्दमा भन्नुपर्दाखेरि अहिले सरकार चलाउने, पार्टी चलाउने र सांसदहरूको बोन्डिङ भइरहेको देखिँदैन। सबै आफै जान्ने, आफै ठुलो, तभन्दा म के कम भन्ने सोच हाबी हुँदै गएको देखिन्छ। समग्रमा भन्नुपर्दाखेरि धेरै बिरालो भयो भने मुसा मार्दैन भन्ने उखान अहिले रासोपामा लागू भइरहेको देखिन्छ र जनताले हिजोको दलहरूले जे गर्यो अथवा अति गर्यो भनेर नयाँ दललाई ल्यायो, नयाँ दलको सांसदहरूले हिजोको दलको जस्तै बाटोमा हिँडिरहेको छ। यो उनीहरूको लागि नै निकै ठुलो घातक हुनेछ।